नागरिक मञ्च।
नमस्कार, नागरिक मञ्च कार्यक्रममा स्वागत छ। कार्यक्रम लिएर म रविन्द्र सुवेदी उपस्थित भएको छु। समसामयिक विषयमा कुराकानी हुने यस नागरिक मञ्च कार्यक्रममा आज हामी काठमाडौँ क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार रहनुभएका, नेपाली कंग्रेसका तर्फबाट उम्मेद्वार रहनुभएका दीपक कुइङ्केल हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग कुराकानी गर्दैछौँ। दीपक कुइङ्केलज्यू, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
कस्तो हुँदैछ चुनावी प्रचार प्रसार?
चुनाव प्रचार अब तीव्रताका साथ अगाडि बढिरहेको अवस्था छ। अब जनताहरू मत हाल्नलाई आतुरताका साथ पर्खिरहेको अवस्था छ। फ्रेस म्यान्डेटका साथ आफ्नो प्रतिनिधिलाई निर्वाचित गरेर पठाउने तयारीमा जनताहरू रहेका छन्।
काठमाडौँ निर्वाचन क्षेत्र यो 2 चाहिँ अलि हेभीवेट नेता र अनि तपाईँ स्थानीय नेताका रूपमा प्रतिस्पर्धा छ, अनि के छ तपाईँको अवस्था, कस्तो छ?
हजुर, संसारभरिको उसमा जनताले जितेको अवस्था छ। हेभी वेट यताउति भन्ने कुरा केही होइन। यहाँ के छ भनेदेखि जनताले आफ्नो अपनत्व जसले दिन्छ त्यसलाई निर्वाचित गरेर पठाउँछन्। त्यसले गर्दाखेरि मैले 3 वर्ष 3 महिनाको कार्यकालमा संसदमा मैले खेलेको भूमिका, संविधान सभामा मैले खेलेको भूमिका र यहाँको जनताको विकास निर्माणमा मैले गरेको कामका आधारमा र यहाँको जनताको पहिचान र प्रतिनिधित्वको लागि गरेको मैले सङ्घर्षको आधारमा यहाँका जनताहरूले मलाई मतदान गरेर पठाउनका लागि जनताहरू आतुर छन्। र अब जो तपाईँले हेभी वेट हुनु, उहाँले त के छ भनेदेखि हिजोको दिनमा उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, पार्टीको महासचिव हुनुहुन्थ्यो। हिजोको दिनमा पहिलो र दोस्रो देशको पहिलो र दोस्रो व्यक्ति भएर काम गरिसक्नु भएको मान्छे भएको नाताले गर्दाखेरि हिजोको दिनमा उहाँले यहाँबाट मत लिएर जानुभयो, तर यहाँका जनतालाई उहाँले तिरस्कार गर्नुभयो। त्यसले गर्दाखेरि उहाँलाई तिरस्कार गरिसकेको नाताले गर्दाखेरि उहाँलाई जनताहरूले यहाँ मत हाल्दैनन् र मत चाहिँ आफ्नै प्रतिनिधि जो यो माटोमा जन्मेको हुर्केको र यसै ठाउँको उन्नति प्रगतिमा निरन्तर लागिरहेको नाताले गर्दाखेरि यहाँका जनताहरूले विश्वास र मत मलाई हाल्छन्। उहाँलाई चाहिँ के छ भनेदेखि एउटा पूर्व प्रधानमन्त्रीको रूपमा उहाँलाई के छ भनेदेखि सम्मान गर्छन्, उहाँलाई के छ भनेदेखि सम्मान गर्छन्, मत चाहिँ मलाई हाल्छन् भन्ने मलाई विश्वास लागेको छ।
तपाईँले मैले गरेको विकास, यहाँको परिवर्तन भन्नुभयो, खास के काम गर्नुभयो त्यस्तो?
मैले यस क्षेत्रको के छ भनेदेखि 3 वर्ष 3 महिना मैले काम गर्ने अवसर पाएँ। जुद्ध शमशेरको पालामा बनेको साँखु जाने बाटो, जुन दक्षिण ढोका साँखुको जुन बाटो थियो त्यो बाटो जस्ताको तस्तै थियो र अलिअलि मर्मत सम्भार हुँदै टाल्टुले पिच गर्ने र पिच गरेको एक वर्षमै एक वर्ष नबित्दै भत्कने अवस्थाको जुन हिजोको अवस्था थियो त्यसलाई बाटो विस्तारित गरेर अहिले ठुलो बाटो 22 मिटरको बाटो निर्माण गरेर त्यसलाई अगाडि बढाउने आयोजना मैले सुरुवात गरेर त्यसलाई अगाडि बढेको छ। त्यो पुरा हुने तर्खरमा छ। पेप्सीकोला बर्माखेलको बाटो जुन किशुनजीको कार्यकालमा शिलान्यास भएको थियो, किशुनजी प्रधानमन्त्री हुँदाखेरि भनेपछि 48 सालमा शिलान्यास भएको बाटोमा अलिकति मात्रै पिच भएर त्यो बाटो ट्र्याक मात्रै खोलेको अवस्था थियो। त्यसलाई चाहिँ पूर्ण पिच गरेर राम्रो बाटो बनाउने कामको प्रारम्भ मैले गरेको छु। साँखु वज्रयोगिनी धारापानी पटापको सडक जुन विशेष गरी साँखु वज्रयोगिनीको बाटो बारम्बार यहाँ त्यो बनाउनु पर्छ भन्ने जनताको आवाज थियो, अहिलेसम्म सुरुवात भएको थिएन। मैले त्यो काम सम्पन्न सुरुवात गरेको छु। त्यसै गरी धारापानी पटापको सडक, त्यसै गरी साँखु फट्केश्वरको सडक, त्यसै गरी पालबारी हुँदै नगरकोट साँखु नगरकोट जाने सडक, मनरा कोरिडोरलाई अगाडि बढाएको छु। त्यसै गरी सम्पदा बस्तीको रूपमा साँखु सहरलाई सम्पदा बस्ती जुन 3300 वर्ष पुरानो साँखु सहर छ त्यसलाई सम्पदा बस्तीको रूपमा विकास गर्नका लागि सरकारबाट निर्णय गराएर त्यसलाई परियोजनाका साथ, विशेष परियोजनाका साथ अगाडि बढाउने प्रस्ताव पास गरेर बजेट विनियोजन गर्ने कामहरू सम्पन्न गरेको छु। त्यसै गरी नाङ्लेबारे, लप्सीफेदी र कार्तिकेमा जर्सिङ पौवा, गणेशमान सिंह स्मृति पार्क र खेलकुद मैदान बनाएर त्यहाँ चाहिँ पर्यटकीय आकर्षण केन्द्र बनाउनका लागि आयोजनाहरू अगाडि बढाएको छु। स्मार्ट सिटी जुन सहरको परिकल्पना मैले गरेर त्यो सहरलाई निर्माण गर्नका लागि डिपिआर तयार गर्ने काम अहिले सुरुवात भएको छ। जुन मेरै कार्यकालमा मैले अगाडि बढाएर अहिले आदरणीय नेता अर्जुन सिंह केसी मन्त्री भएको बेलामा त्यसलाई चाहिँ के छ भनेदेखि क्याबिनेटबाट डिसिजन गराएर डिपिआर तयार गर्ने काम सुरुवात भएको छ। त्यसै गरी मनरा कोरिडोरको अगाडि बढेको छ, बागमती कोरिडोर अगाडि बढेको छ। अनि मनरा जग्गा एकीकरणका आयोजना धेरै समयसम्म सुस्त भएर काम नभएको अवस्था थियो, त्यो आयोजनाको कार्य प्रारम्भ भएको छ। एयरपोर्टको जग्गा एकीकरणको कार्य अन्तिम चरणमा पुगेको छ, त्यहाँ बजेट विनियोजन भएर काम अगाडि बढाउने अवस्था रहेको छ। तिनकुनेको जग्गामा जुन व्यवहारिक के छ भनेदेखि मुआवजा नदिएर समस्या भइरहेको थियो, त्यहाँ अब मुआवजाको टुङ्गो लगाएर महानगरपालिकाले प्रस्ताव अगाडि नबढाएर मात्रै त्यो काम रोकिएको छ, नत्र मनरा जग्गा के यो तिनकुनेको समस्या पनि समाधान भइसक्थ्यो। कोटेश्वरमा रहेको समस्या समाधान गर्दै खानेपानीका आयोजनाहरू, काँडाघारी खानेपानी आयोजना, उहाँ जर्सी बाबा खानेपानी आयोजना नयाँ आयोजना सुरुवात गरेको छु। तपाईँको टाउन प्लानिङमा खानेपानी आयोजना छैन, मेलाम्चीको खानेपानी आयोजना थिएन, त्यसलाई चाहिँ यो पेप्सीकोला टाउन प्लानिङमा मेलम्ची खानेपानी आयोजनालाई यो पहिलो चरणमै खानेपानी दिनका लागि प्रस्ताव अगाडि बढाएर केयुकेएलसँग त्यसलाई चाहिँ अगाडि बढाउने काम अगाडि बढाएको छु। त्यसले गर्दा भित्री सडकहरू जुन थिए अव्यवस्थित सडकहरूलाई पिच गर्ने काम मैले गराएको छु। त्यसै गरी तपाईँको यो विशेष गरी 9 नम्बर र 32 नम्बर मेरो क्षेत्रमा पर्छ, त्यो एयरपोर्टमा कै आसपासको क्षेत्र रहेको नाताले विदेशीहरू आउने बित्तिकै त्यो ठाउँ विदेशीहरूले पहिलोपटक टेक्ने ठाउँ रहेको नाताले त्यो ठाउँलाई राम्रो व्यवस्थित गर्नुपर्छ भनेर विशेष परियोजनाहरू ल्याउनुपर्छ भनेर मैले लबिङ गरेको अवस्था छ। त्यसले गर्दाखेरि यी जुन मैले काम गरेका र काम गर्न खोजेका आयोजनाहरू जुन छन् त्यसबाट यहाँका जनताले यी कामहरूलाई निरन्तरता दिनुपर्छ भनेर भनिरहेको अवस्था छ। जस्तै वज्रयोगिनी, यो साइली नदी, पञ्चमहालक्ष्मीलाई को मन्दिरहरूलाई आध्यात्मिक सहरको रूपमा त्यहाँ विकास गर्ने र त्यहाँ चाहिँ के छ भने जुन मन्दिरहरू जीर्ण भएर अस्ति भूकम्पकोमा भत्केका थिए तिनीहरूलाई पुनर्निर्माण गर्ने कामको सुरुवात मैले गरिसकेको छु। त्यसै गरी नवतन धाम हाम्रो क्षेत्रमा पर्छ, त्यसलाई चाहिँ के छ भने एउटा धार्मिक पर्यटकीय स्थलको रूपमा नवतन धामलाई अगाडि बढाउने काम अगाडि बढिरहेको छ। त्यसले गर्दा यस्ता धेरै कामहरू जुन मैले प्रारम्भ गरेको छु ती कामहरू परिपूर्ति गर्नका लागि राष्ट्रिय योजनामा पारेर ती कामहरूलाई अगाडि बढाउनका लागि पनि दीपक कुइङ्केलको आवश्यकता छ भनेर यहाँका जनताले भनिरहेको छ। 3 वर्ष 3 महिनामा मैले यी कामहरू प्रारम्भ गरेँ, तर 23 वर्षसम्म यहाँ उसको एमाले पार्टीले चुनाव जितेर गइरह्यो र त्यसका मान्छे प्रधानमन्त्री हुनुभयो माधव नेपाल, यहीँ बस्नुहुन्छ, कोटेश्वरमै बस्नुहुन्छ। यद्यपि उहाँको जन्मभूमि रौतहट हो, उहाँ रौतहटबाट के छ भनेदेखि यहाँको क्षेत्रलाई छोडेर उहाँले प्रिय ठाउँ रौतहट छानेर जानुभयो र रौतहट जनताले त्यहाँ उहाँलाई अहिले अस्वीकार गरिसकेपछि उहाँ फेरि यहाँ आउनुभएको छ। यहाँको जनतालाई उहाँले अस्वीकार गर्नुभएको थियो, त्यसले यहाँका जनताले उहाँलाई मत दिँदैनन् र मलाई चाहिँ के छ भनेदेखि जुन यहाँको जनताको पहिचान राख्ने काममा मैले गरेँ। शङ्करापुर नगरपालिका विलय हुँदाखेरि शङ्करापुर नगरपालिकालाई मैले फेरि पुनः कायम गर्नका लागि मैले प्रयत्न गरेँ। त्यसले गर्दाखेरि यहाँका जनताले मलाई मत दिन्छन् भन्ने कुरा मलाई विश्वस्त छ।
कामको लिस्ट त निकै लामो सुनाउनु भयो, यसभन्दा अगाडि कति पनि काम नभएको, अब कामै बाँकी नभए जस्तो देखियो त यो लिस्ट। के हिसाबले?
होइन, सुरुवात तपाईँ हेर्नुहोस् कि के छ भने तपाईँ मैले उसकोमा गएर तपाईँ हेर्न सक्नुहुन्छ। सरकारी आँकडा मैले के छ भने भनेको विषय होइन, जति मैले कामहरू भने ती कामहरू सबै मेरो कार्यकालमा टेन्डर भएर मेरै लेटर प्याडमा लेखेर अगाडि बढेको कुरा तपाईँले के छ भनेदेखि त्यहाँ गएर हेर्न सक्नुहुन्छ। जुन मैले अहिले बोलेका कुराहरू जुन छन् मैले लिखित रूपमा योजना आयोगमा, सम्बन्धित मन्त्रालयहरूमा, सम्बन्धित मन्त्री कहाँ ती चिजहरूलाई लिखित रूपमा दिएर ती आयोजनाहरू परेको कुरा तपाईँले के छ भनेदेखि त्यहाँ गएर दस्तावेज हेर्दा तपाईँ थाहा पाउन सक्नुहुन्छ।
हजुर, अब
त्यसले गर्दाखेरि मैले के छ भने एउटा मात्रै पनि मैले गलत कुरा बोलेको, गलत कुरा राखेको स्थिति हो भने मैले के छ भने मैले प्रश्न भनेको छु, म गलत बोल्ने गलत गर्ने काम छैन। त्योभन्दा अगाडि नै मैले काम गरेको छु, त्योभन्दा अगाडि पनि मैले शिक्षा क्षेत्रमा, सामाजिक क्षेत्रमा काम गरेको छु, स्कुल कलेजहरू बनाउने कामहरू मैले प्रशस्त गरेको छु। तपाईँ हेर्न सक्नुहुन्छ यो ठाउँहरूमा सामुदायिक भवनहरू बनाउने कामहरू गरेको छु। यो ठाउँमा क्षेत्रमा आएर स्कुल कलेजहरूमा अब राखेको बजेटको विनियोजन गरेको पैसाहरू हेर्न सक्नुहुन्छ। मैले कुन कुन स्कुल कलेजहरू बनाएँ, कुन कुन सामुदायिक भवनहरू बनाएँ, तपाईँ के छ भनेदेखि आएर तपाईँ त पत्रकार साथीहरू तपाईँले निष्पक्ष ढङ्गबाट तपाईँ अध्ययन गर्नुहोस्। 23 वर्षसम्म के के काम भएका थिए र अहिले 3 वर्ष 3 महिनामा के के काम भयो भनेर निष्पक्ष ढङ्गबाट तपाईँहरूले हेरिदिनका लागि आग्रह गर्न चाहन्छु। मैले सबै कुराहरू सत्य र तथ्यका आधारमा आफूले पहल गरेको कुराहरू मात्रै भनेको छु। 3 वर्ष 3 महिना अगाडि मैले गरेका काम पनि मैले भनेको छैन।
हजुर, अब
3 वर्ष 3 महिना अगाडिदेखि अहिलेसम्म गरेका कामहरूको बारेमा मात्रै मैले तपाईँलाई जानकारी गराएँ।
तर अब के हुन्छ भने हेभीवेट, अघि पनि मैले वर्ड युज गरेको थिएँ, हेभीवेट भनेर सबैले वर्ड युज गरेको कुरा पनि छन्। माधव कुमार नेपाल जो राष्ट्रिय नेता, प्रधानमन्त्री भइसकेका नेता, भोलि बिहान एमालेको नेतृत्व फेरि पनि गर्ने नेता, हिजो एमालेको नेतृत्व गरेको नेता एकजना तपाईँ ठिक छ, तपाईँले भने अनुसारले विकासै गर्नुभयो त राम्रै विकास गर्नुभयो भने पनि राष्ट्रिय स्तरमा चाहिँ उहाँको जस्तो वेट त छैन नि, होइन?
होइन उहाँको होइन
यो हिसाबले चाहिँ जस्तो काठमाडौँका त परिवर्तनशील मतदाताहरू हुन्, जस्तो तपाईँले भनेको जस्तो हिजोदेखि 3 वर्षदेखि कन्टिन्यू विकास गर्नुभयो, थुप्रै कामहरू सुरुवात गर्नुभयो, थुप्रै अधुरा कामहरू पुरा गर्नुभयो, र पनि मान्छेले तराजुमा राखेर जोख्दाखेरि यसमा भोटमा त तलमाथि भइहाल्छ, यसमा कति विश्वास गर्नुहुन्छ कि?
हेर, यसो जनता परिवर्तनका पक्षमा छन्, त्यो कुरामा दुई मत छैन होइन।
हजुर,
तर परिवर्तन के छ भनेदेखि जो हेभीवेट तपाईँले भन्नु, उहाँ आज हेभीवेट भएको मान्छे होइन कि उहाँ जुन बेला उहाँको पार्टी गठन भयो 35 सालदेखि उहाँ पार्टी महासचिव सीपी भण्डारी हुँदाखेरि उहाँ दोस्रो मान्छे, झलनाथ हुँदा पनि दोस्रो मान्छे, अहिले मदन भण्डारी हुँदाको पनि दोस्रो मान्छे, मनमोहन हुँदा पनि दोस्रो मान्छे, त्यसपछि निरन्तर पहिलो व्यक्ति प्रधानमन्त्री पनि हुनुभयो, उप प्रधानमन्त्री त धेरै पटक हुनुभयो, प्रधानमन्त्री हुनुभयो, देशको सर्वोच्च पदमा सधैँ हुनुहुन्छ। र उहाँले के चाहिँ काम त्यस्तो गर्नुभयो जसले के छ भने जनताले उहाँलाई विश्वास गर्ने। उहाँले के छ उहाँको लेटर प्याडबाट उहाँ महासचिव हुँदाखेरि एउटा के काम गर्नुभयो भनेदेखि उहाँ विपक्षी दलको संसदको विपक्षी दलको नेता हुँदाखेरि उहाँले के गर्नुभयो भन्दाखेरि लेटर प्याडमा लेखेर अरुण तेस्रो रोक्ने काम गर्नुभयो। त्यो बेलामा पार्टी अध्यक्ष मनमोहन अधिकारी हुनुहुन्थ्यो, मनमोहन अधिकारीले मान्नुभएको थिएन, तर उहाँले चाहिँ के गर्नुभयो त अरुण तेस्रो रोक्नुभयो लिखित रूपमा, तपाईँ दस्तावेजले भन्छ। त्यसले गर्दा उहाँले गरेका काम त्यही अरुण तेस्रो रोक्ने काम गर्नुभयो, जसले लोड सेडिङ धेरै वर्षसम्म जनताले लोड सेडिङमा बनायो र अहिले भर्खर मात्रै अब अरुण तेस्रो बन्ने सुरुवात हुँदैछ। त्यसैले गर्दाखेरि उहाँले उल्लेखनीय काम गरेको मैले के छ भनेदेखि न यहाँ क्षेत्रको जनताले देखेका छन्, त्यसले गर्दाखेरि न समाजले उहाँको उल्लेखनीय काम पाएको छ। उहाँले के छ भनेदेखि सधैँ उहाँ फर्स्ट मान्छे हुँदाखेरि ढुलुमुले चरित्र देखाउनु भयो र उहाँले के छ भनेदेखि समाजमा हुने कामहरू उहाँले के छ भने समाजलाई रूपान्तरण गर्ने काम गर्नु भएन। कोटेश्वरकै समस्या जुन मैले भने तपाईँको 3-4 जल्दा बल्दा समस्या, तिनकुनेको समस्या, एयरपोर्टको समस्या, जग्गा एकीकरणको समस्या, त्यहाँको खानेपानीको समस्या जुन छ कोटेश्वरको, उहाँ त कोटेश्वरमै बस्नुहुन्छ नि, उहाँले कहिले त्यो समस्या देख्नु भएन त्यहाँ। उहाँ त्यहीँ बस्ने मान्छे हो नि कोटेश्वरमा, 30औं वर्षदेखि बस्नुहुन्छ, तर उहाँले त्यो समस्या देख्नु भएन, किनभने उहाँमा अपनत्वै छैन कि। उहाँको अपनत्व रौतहटमा थियो, उहाँ जन्मेको ठाउँमा उहाँ त्यहाँ गर्नुभएको होला, अब कति गर्नुभयो गर्नु भएन रौतहटवासीले जान्ने विषय हो, म त्यसको बारेमा टिप्पणी गर्न चाहदिनँ। तर हाम्रो ठाउँमा कोटेश्वरदेखि नाङ्लेबारेसम्म उहाँले के काम गर्नुभयो र राष्ट्रिय नेता भएर यहाँका जनताले फाइदा के पाए, देशले फाइदा के पाए भन्दाखेरि देशले त्यस्तो ठुलो परिवर्तन उहाँको हातबाट भएको पाएका छैनन्। त्यसले गर्दा उहाँ चाहिँ अब के छ भने पूर्व प्रधानमन्त्री हुनुहुन्छ। पूर्व प्रधानमन्त्रीहरूलाई हामीले के छ भनेदेखि संसदबाट पनि सेवा सुविधा व्यवस्था गरिदिएका छौँ होइन। पूर्व प्रधानमन्त्रीलाई बजारसँग सेवा सुविधा लिएर सल्लाहकारको भूमिका लिएर आनन्दसँग के छ भनेदेखि जीवनयापन गर्नका लागि म सुझाव दिन चाहन्छु। जनताले पनि त्यही सुझाव दिइरहेका छन्।
अब अर्को प्रतिस्पर्धी पनि हुनुहुन्छ तपाईँसँग, सुरेश राज आचार्य, डाक्टर उहाँ सूर्यराज आचार्य विवेकशील साझाका तर्फबाट उहाँ पनि विकासको खाका कोर्ने व्यक्ति भनेर चर्चामा हुनुहुन्छ, के छ उहाँबाट कतिको?
सूर्यराज हजुर हो, उहाँ पूर्वाधार विज्ञ हो। उहाँको विज्ञताको बारेमा म चर्चा गर्न चाहदिनँ। उहाँको विज्ञताले काम गरेको पनि होला ठाउँ ठाउँमा होइन, तर उहाँले सामाजिक क्षेत्रमा र यस क्षेत्रको का लागि उहाँले केही काम गर्नुभएको छैन। अहिले उहाँको विज्ञता, उहाँको उमेर तपाईँ हेर्नुहोस्, उहाँको विज्ञता, उहाँको आफ्नो काम विज्ञता भएर उहाँले के छ भनेदेखि विभिन्न ठाउँमा काम गरेर उहाँ आउनुभयो र उहाँले अब चाहिँ के छ भनेदेखि उहाँ परिवर्तनको नारा लिएर आउनुभएको छ र केही युवा साथीहरूलाई, केही यो परिवर्तन चाहने मान्छेहरूलाई उहाँले लिएर जानुभएको छ। तर उहाँहरूले आफैले भन्नुभएको छ परिवर्तन 5 वर्षपछि हो, अहिले हाम्रो होइन भन्नुभएको छ उहाँहरूले। त्यसले गर्दाखेरि परिवर्तन अहिलेका लागि नेपाली कङ्ग्रेसले मात्रै गर्न सक्छ भन्ने कुरामा जनतालाई थाहा छ। उहाँले चाहिँ के छ भनेदेखि परिवर्तन 5 वर्षपछिलाई उहाँहरूले काम गर्दै जानुभयो भने, युवाहरूलाई समेट्दै जानुभयो भने 5 वर्षपछिको परिवर्तनका लागि जनताले के छ भनेदेखि उहाँको कुराहरू विज्ञता सुन्लान् तर युवाको भावना चाहिँ उहाँ समेट्न सक्नुहुन्न। युवाको त परिवर्तन कहिले चाहिएको छ भने युवाले अहिले नै चाहिएको छ। भ्रष्टाचार मुक्त समाज अहिले चाहिएको छ, सदाचारयुक्त समाज अहिले चाहिएको छ। त्यसले गर्दा भ्रष्टाचार मुक्त समाज, सदाचारयुक्त समाज, सङ्घीय संरचना गएको प्रदेश र केन्द्रको जुन सरकार जुन बनाउने कुरा छ त्यो त अहिलेलाई चाहिएको छ। अहिलेलाई चाहिएको छ भएको नाताले गर्दाखेरि अहिले यहाँका युवाहरूले, यहाँका जनताले आफ्नो मत खेर फाल्दैनन्। त्यो मत चाहिँ नेपाली कङ्ग्रेसको दीपक कुइकेललाई दिएर जो परिवर्तनका लागि निरन्तर रूपमा लागिरहेको छ, सङ्घर्षशील छ, सामाजिक रूपान्तरणका लागि आफ्ना आवाजहरू उठाएर काम गरिरहेको अवस्था भएको नाताले गर्दाखेरि उहाँको एजेन्डाको प्रतिनिधित्व गर्ने व्यक्ति पनि मै नै भएको नाताले गर्दाखेरि उहाँलाई के छ भने मत नदिएर मलाई मत दिन्छन् भन्ने लाग्छ।
जस्तो अब काठमाडौँका मतदाताहरूले यस अगाडि स्थानीय तह निर्वाचनमा चाहिँ विवेकशीलकै उम्मेद्वारलाई रोजे, त्यो मत कसको घट्यो भने कङ्ग्रेसको मत घट्यो त्यतिखेर। यतिखेर पनि विवेकशील साझाका उम्मेद्वारहरूले कङ्ग्रेसकै मत घटाउँछन् भन्ने अनुमान गरिएको छ, किनभने वाम गठबन्धनका त क्याडरहरू हुन्, त्यहाँबाट भोट घट्दैन।
होइन, यसो त्यति हो। अब यसो छ के छ भनेदेखि विवेकशील त्यो बेला रन्जु दर्शनालाई उठाएका थिए, युवा हुनुहुन्थ्यो होइन, यङ हुनुहुन्थ्यो। यङहरूको जुन चाहना उहाँलाई यङको चाहना उहाँप्रति गयो। अहिले हाम्रो क्षेत्रमा रहेको सूर्य आचार्य कति वर्षको हुनुहुन्छ? उहाँ त युवाहरूलाई रमाइलो गर्ने व्यक्ति चाहिँ हुनुहुन्छ। उहाँ युवाहरूसँग बसेर रमाइलो गरेर हिँड्न सक्नुहुन्छ। युवाको ठ्याक्कै प्रतिनिधित्व चाहिँ उहाँले गर्न सक्ने अवस्था रहेको छैन। र त्यो स्थानीय तहको चुनावमा एउटा उहाँहरूले अलिकति मत लिनुभयो। तर अहिलेको जनताले केन्द्रीय सरकार बनाउने कुरा छ। केन्द्रीय सरकार बनाउने क्रममा हाम्रो मतले गर्दाखेरि काहीँ यहाँ वामपन्थी गठबन्धनले चुनाव जित्ने हो कि वामपन्थी गठबन्धनलाई अगाडि बढ्ने हो कि भन्ने चिन्ता जनतामा छ। त्यसले गर्दाखेरि अहिले हिजो उहाँहरूले निश्चित रूपमा युवा पनि उठेको नाताले गर्दाखेरि स्थानीय तहको चुनाव पनि भएको नाताले जनताले त्यहाँ मत हाले। तर अहिले चाहिँ जनता मत खेर फाल्ने पक्षमा छैनन्, लोकतन्त्रकै पक्षमा मत हालिन्छन्, युवाको भविष्यको पक्षमा मत हालिन्छन्। युवाको भविष्य लोकतन्त्र मात्रै सुरक्षित छ, व्यक्तिगत स्वतन्त्रता मात्रै सुरक्षित छ, त्यो कुरा युवाहरूले बुझेका छन्। त्यसले गर्दाखेरि चाहिँ नेपाली कङ्ग्रेसलाई नै जनताले मत हाल्छन् भन्ने कुरामा म चाहिँ विश्वस्त छु। जनतासँग मेरो अन्तर्सम्वादमा पनि उहाँहरू भन्नुहुन्छ एजेन्डा त ठिकै छ होइन भन्नुहुन्छ। मैले पनि एजेन्डाको कुरामा त मैले उहाँहरूले राख्नुभएको एजेन्डा ठिक छ, तर के छ भनेदेखि उहाँहरूले सरकार बनाउन सक्ने हैसियत अहिले राख्नुभएको छैन। उहाँले सरकार बनाउनका लागि चाहिने उम्मेदवार पनि उहाँहरूले उठाउनु भएको छैन। त्यसले गर्दाखेरि अहिले मात्र उहाँहरू फेरि विकृति विसङ्गतिको लागि जाने पार्टीको रूपमा मात्रै रहन सक्छ। र प्रत्यक्षतर्फ त अझ के छ भनेदेखि उहाँको मत दिँदाखेरि त अझ बिग्रिने अवस्था छ। के छ भनेदेखि उहाँ मत खेर युवाहरूको मत खेर जाने अवस्था छ। त्यसले गर्दा युवाहरूले र जो परिवर्तन चाहने मान्छेहरूले जुन व्यक्तिहरू यहाँ हुनुहुन्छ उहाँहरूले पनि मत नेपाली कङ्ग्रेसको हाम्रो उम्मेदवारहरूलाई नै उहाँहरूले दिनुहुन्छ। त्यसले गर्दाखेरि उहाँको जुन उम्मेदवारी रहेको छ सूर्य आचार्यज्यूको, मैले उहाँको विज्ञताको सम्मान गर्छु, परिवर्तनको एजेन्डाको सम्मान गर्छु, तर मत चाहिँ नेपाली कङ्ग्रेसलाई दिन्छन् भन्ने कुरामा म विश्वस्त छु।
तपाईँ सुन्दै हुनुहुन्छ नागरिक मञ्च।
नागरिक मञ्च कार्यक्रममा छौँ हामी। काठमाडौँ क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार रहनुभएका नेपाली कङ्ग्रेसका नेता दीपक कुइकेल हुनुहुन्छ हामीसँग कुराकानीका लागि आज। युवाको भविष्य लोकतन्त्रमा मात्रै सुरक्षित छ भन्नुभयो होइन?
हजुर
यतिखेर अर्को प्रसङ्ग जोडौँ, नेपाली कङ्ग्रेसले लोकतन्त्र भर्सेस साम्यवादको चाहिँ नारा दिएको छ कि यतिखेर?
हजुर हजुर।
के छ, तपाईँले यस्तो नारा दिनु परेको छ कि छैन?
होइन, लोकतन्त्र वर्सेस साम्यवाद हो त हामीले भनेको होइन नि त। हामीले त के छ भने एमाले पार्टी पनि एउटा लोकतन्त्रवादी पार्टी बनोस्, माओवादी पार्टी पनि लोकतन्त्रवादी पार्टी बनोस् भन्ने त नेपाली कङ्ग्रेसको चाहना थियो। नेपाली कङ्ग्रेस नै प्रतिपक्ष आवश्यक छ भनेर हिँड्ने पार्टी हो। तर उहाँहरूले आफैले के गर्नुभयो त, हामी अब साम्यवादको यात्रामा कम्युनिस्ट पार्टी एक बनाउँदै साम्यवादको यात्रामा जान्छौँ भन्नुभयो। अब साम्यवादको यात्रामा जान्छ जाँदैन, कम्युनिस्ट एक हुन्छन् हुँदैनन् त्यो आफ्नो पाटो होला, तर उहाँहरूले त्यो भन्नुभएको छ। र हामीलाई लाग्छ उहाँहरूको सत्ता गठबन्धन सत्ता स्वार्थका लागि यो भएको हो। त्यसले गर्दाखेरि आफू विलासी जीवन बिताउनका लागि जसरी पनि चुनाव जित्नुपर्छ भन्ने मान्यताका साथ उहाँहरू अगाडि बढ्नुभएको छ। त्यसले गर्दाखेरि कम्युनिस्ट गठबन्धन साम्यवादको यात्रामा जाने हो कि बहुदलीय जनताको मदन भण्डारीको बहुदलीय जनवादमा त्यो पार्टी जाने हो कि प्रचण्ड पथमा जाने हो कि कहाँ जाने हो, त्यो पार्टी अत्यन्त अलमल अवस्थामा रहेको छ। त्यसलाई वाम गठबन्धन एउटा के छ भनेदेखि अहिले जनतालाई भुलभुलैयामा राख्ने गठबन्धनको रूपमा रहेको छ। त्यसले गर्दाखेरि त्यो गठबन्धनको पक्षमा जनताले मत हाल्दैनन् र जनतालाई के छ उहाँहरूले भन्नुभएको छ स्थानीय तहमा अलिकति बढी मत आइसकेपछि हामी के छ भनेदेखि अब वयस्क भइसक्यौँ, अब हाम्रो गन्तव्य छुट्टै छ भनेर उहाँहरूले जुन घोषणा गर्नुभयो त्यसले चाहिँ लोकतन्त्रवादीहरूलाई ठुलो चोट पुर्याएको छ। हिजो एमाले लोकतन्त्रवादी भन्ने साथीहरूलाई, माओवादी पनि सुधेर आउँछ कि भन्ने मान्छेहरूलाई पनि अहिले झकझकाएको अवस्था छ। त्यसले गर्दा लोकतन्त्र नै र व्यक्तिगत स्वतन्त्रता नै सर्वमान्य सिद्धान्त भएको नाताले गर्दाखेरि लोकतान्त्रिक मूल्य मान्यतालाई सधैँ आफ्नो आदर्श ठानेर लोकतान्त्रिक मूल्य मान्यतामा कहिले पनि सम्झौता नगरेको पार्टी नेपाली कङ्ग्रेसप्रति नै जनताको विश्वास छ। त्यसले गर्दाखेरि वाम गठबन्धनलाई जनताले मत हाल्दैनन् र लोकतन्त्रवादीलाई नै मत हाल्छन्।
तर वाम गठबन्धनको यतिखेरको नारा खास स्थायी सरकार भन्ने छ। जसरी कङ्ग्रेसले साम्यवाद अथवा अधिनायकवादको उनीहरूले प्रादुर्भाव गर्छन् भन्ने आरोप लगाएको छ नि, तर वाम गठबन्धनका नेताहरूको कुरा के छ भने हामी स्थायी सरकार बनाउने हो बहुमत ल्याएर, त्यही भएर हामीलाई भोट दिनुहोस् भनेका छन्। स्थायी सरकारको एजेन्डा त ठिक छ नि।
त्यही त सुन्नुहोस्, स्थायी सरकारको एजेन्डामा उहाँहरूले लोकतन्त्रवादीको स्थायी सरकार भनेको भए जनताले ठिक मान्थे। अब कम्युनिस्ट यात्रामा जानका लागि, साम्यवादी यात्रामा जानका लागि स्थिर सरकार भनेको त्यो खतरनाक सरकार हो। त्यसले के छ भनेदेखि देशको मा रहेको जनताको जुन ऐमत छ, अहिले लोकतन्त्र सर्वव्यापी सिद्धान्त छ, त्यसलाई कुल्चिएर जाने उहाँहरूको जुन धारणा रहेको नाताले तपाईँ कम्युनिस्ट पार्टीहरूको हेर्नुहोस्, उहाँहरूको नामै छदम नामले उहाँले पार्टी गठन गर्नुभएको छ, भूमिगत भएर काम गर्नुभयो। उहाँले आफ्नो परिचय नै मेटाएर काम गर्ने नेताहरूले भोलिको दिनमा के गर्नुहुन्छ कुनै ठेगान छैन। भूमिगत भएर अर्काका नामबाट उहाँहरूले काम गर्नुभएको छ। अहिले पार्टीले पनि त्यस्तै छ। उहाँको यात्रा तपाईँले भन्नु थिर सरकार के का लागि थिर सरकार हो? साम्यवाद ल्याउनलाई थिर सरकार हो कि लोकतन्त्र स्थायित्वको लागि थिर सरकार हो कि के का लागि थिर सरकार त? उहाँहरूले के छ भनेदेखि भन्नुभएको छ हामी साम्यवादी यात्रामा जाँदैछौँ, साम्यवाद ल्याउनका लागि भनेको छ। त्यसले गर्दा साम्यवाद ल्याउनका लागि नेपाली जनताले भोट हाल्दैनन्। राणा फ्याल्नलाई लडाइँ गर्नु पर्यो, पञ्चायत फ्याल्न लडाइँ गर्नु पर्यो, राजाले शासनले फेरि सडकमा जानु पर्यो। अब कम्युनिस्ट व्यवस्था फ्याल्नका लागि जनताहरू फेरि अर्को सङ्घर्ष गर्ने पक्षमा छैनन्। यसपालि मतदान मार्फत वाम गठबन्धन होइन, उनीहरूलाई सानो साइजमा ल्याएर बरु एउटा छुट्टै पार्टी लोकतन्त्रवादी पार्टी बनाऊ भनेर जनताले उनीहरूलाई कम मत दिएर यसपालि के छ भनेदेखि संसदमा अत्यन्त झिनो उहाँहरूलाई के छ भनेदेखि थोरै मत दिएर एक तिहाईभन्दा पनि तल राखेर जनताले सबक सिकाउने छन् र अब तिमीहरू चाहिँ साँच्चीकै लोकतन्त्रवादी बन भनेर जनताले भन्ने छन्। प्रतिपक्षको भूमिकाका लागि उनीहरूलाई भोट दिएका थिए, जनता बढी भोट भयो, उहाँहरूलाई के छ अहम आयो, उहाँहरूले साम्यवादी यात्रा सुरुवात गर्न खोज्नुभयो। त्यसले गर्दा अब जनताले चाहिँ के चाहेका छन् भनेदेखि उहाँहरूलाई एक तिहाईभन्दा तल राखिदियो भने अब उहाँहरू चाहिँ के छ भने साँच्चीकै यहाँ जनता त लोकतन्त्रवादी रहेछन्, त्यसले गर्दा हामी पनि लोकतन्त्रवादी हुनुपर्छ भनेर उहाँ जनता उहाँहरूले भन्ने स्थिति सिर्जना हुन्छ र उहाँहरू पनि लोकतन्त्रवादी हुनुहुन्छ। अनिखेर त्यहाँबाट बहुदलीय व्यवस्था स्ट्रेन्थ हुन्छ। एउटा सशक्त सत्तापक्षको लोकतन्त्रवादी सरकार अर्को सशक्त लोकतन्त्रवादी प्रतिपक्ष बन्न सक्छ।
यो चाहिँ कुरा
अहिले के छ भनेदेखि कम्युनिस्ट भर्सेस लोकतन्त्रवादी भएको नाताले गर्दाखेरि कम्युनिस्ट शक्तिलाई सानो नबनाइकन यो देशमा लोकतन्त्र र स्थायित्व हुँदैन भन्ने कुरा अहिलेसम्मको गतिविधिले देखिएको छ। उहाँहरूले आर्थिक एजेन्डालाई भन्दा राजनीतिक एजेन्डालाई अगाडि सार्नु भएको छ अहिले पनि। त्यसले गर्दाखेरि राजनीतिक एजेन्डालाई अगाडि सारेर सधैँ जनतालाई भुल भुलाइमा राखेर अहिले 21औं शताब्दीको जनताले समृद्धि खोजेको छ। संसार उनीहरूले जनताले देखेको छ, आफ्नो मोबाइलमा संसार देख्छ। त्यो किन भएन भन्दाखेरि यहाँको नेताहरूले भएन, राजनीतिक गतिविधिले भएन र आम युवा युवती जनताले भनिरहेको अवस्था छ। त्यसले गर्दा संसार देखेको छ र यो काम नेताहरूले गरेन भन्ने छ। त्यसले गर्दाखेरि जो विचार अहिले के छ भनेदेखि थोत्रो भइसकेको विचार छ, थोत्रो विचार र जुन धेरै पटक संसद भइसकेर पनि आफ्नो भूमिका देखाउन नसक्ने मान्छेहरूलाई चाहिँ यसपालि जनताले भोट हाल्दैन।
अब यो स्थानीय तह निर्वाचनले देखाएको परिणामलाई हेर्ने हो भने तपाईँको कुरा कहीँ पनि मिल्दैन। हामी अन्तिममा छौँ।
स्थानीय तहको चुनावमा त उनीहरूले साम्यवादी यात्रा भनेको थिएनन् नि। स्थानीय तहको चुनावसम्म त उनीहरूले यिनीहरू त्यो दाजु र भाइको बिचको चुनाव, दिदी र बहिनीको बिचको चुनाव भएको थियो।
अहिले पनि उनीहरूको नारा छैन नि त्यो त,
स्थानीय तहमा त स्थानीय लोकल एजेन्डाले प्रिभेल गरेको थियो र अनि त्यसपछि के छ भनेदेखि त्यो बेलासम्म उनीहरू वामपन्थीहरू एक भएका थिएनन्, माओवादी र एमाले एक भएको थिएन र उनीहरूले साम्यवादी यात्रामा जान्छौँ भनेका थिएनन् नि त। त्यो बेलासम्म भनेनन्।
तर उनीहरू एक हुँदाखेरि झनै बलिया भयो नि।
जनताले सुन्नुहोस् न, जनताले मत हालिसकेपछि उनीहरूमा दम्म पलायो के, दम्म पलायो र उनीहरूले हामी एउटा एक पार्टी बनाएर अब अरूलाई सिद्ध्याउँछौँ भनेर उहाँहरू हिँडिसकेपछि नेपाली जनताले अरूलाई सिद्ध्याउने होइन, जसले सिद्ध्याउँछु भनेर हिँड्छ त्यसैलाई सिद्ध्याएको इतिहास छ। राणाले सिद्ध्याउँछु भनेर हिँड्यो राणा सिद्धियो, पञ्चायतले सिद्ध्याउँछु भनेर हिँड्यो पञ्चायत सिद्धियो, राजाले सिद्ध्याउँछु भनेर राजा सिद्धियो। त्यसले गर्दा यसपालि कम्युनिस्टले अरू पार्टीहरूलाई सिद्ध्याउँछु भनेर जुन गठबन्धन गरे, जनताको मत लिइसके, स्थानीय तहको मत आइसकेपछि त्यसले गर्दा यसपालि जुन वाम गठबन्धन र कम्युनिस्ट शक्तिहरूलाई जनताले सबक सिकाउनेछन्।
हजुर हजुर, हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो काठमाडौँ क्षेत्र नम्बर 2बाट नेपाली कङ्ग्रेसका तर्फबाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार रहनुभएका दीपक कुइकेल। उहाँ नेकपा एमालेका नेता वरिष्ठ नेता माधव कुमार नेपालसँग चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। हामीले आज यसै विषयमा कुराकानी गऱ्यौँ। यो प्रसङ्गसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा माग्छु। नमस्कार।